नेपाली हो, इन्डिया तयार राम्रै लाग्यो भनेको।
कुन ठाउँबाट आउनुभएको?
अब दिल्लीबाट आएको नि, बुवा आउन बुवामा माघे सङ्क्रान्ति मनाउन आएको।
दिल्लीबाट आउनुभयो? ए, के का लागि आउनुभएको? घुम्नलाई मात्रै हो?
बुवामा हाम्रो यहीँ हुनुहुन्छ।
हजुर।
अनि चाहिँ यहीँ हाम्रो साइट चल्दैछ कन्स्ट्रक्सनको, घर बने भूकम्परोधी घर भन्छन्, त्यसमा मेरो बुवा ठेकेदार हुनुहुन्छ।
ए,
र हामी उहाँ त घुम्न आएको, माघे सङ्क्रान्ति मनाउन आएको बुवामा।
यो मौसममा चाहिँ के राम्रो लाग्यो सबैभन्दा?
यो मौसममा त के आज मौसम सोध्नु कि के, आज मौसम त रमाइलो छ, नै त घाम लाग्थ्यो या त चरक्क।
आजको होइन, यो मेला के, यो मेला?
ए मेला त राम्रै छ, दुईचोटि भइसक्यो आइसकेको, दुई साल पहिले पहिले पनि आएको थिएँ म, यता पनि राम्रो छ।
ए,
आज झन् डेभलप भइँदैछ, पहिलाभन्दा त अहिले त झन् रमाइलो।
यो डुङ्गामा चाहिँ किन आउनु भएको, के लाग्यो?
हजुर, ए डुङ्गा त त्यही बच्चाहरूलाई घुमाउन भने अब घुम्न भनेर राम्रै लाग्यो।
डुङ्गा चढ्न आउनु भएको छ नि यहाँ, कस्तो लाग्यो त? पहिला सुन्नु भएको थियो यो ठाउँमा यो छ भन्ने, डुङ्गा छ भन्ने पहिला सुन्नु भएको
हजुर, डुङ्गा दुई वर्ष पहिला आएको थिएँ, त्यति मैले देखेको थिएँ, एउटा बच्चाहरूलाई लिएर आएको क्या मेला पनि हेर, म डुङ्गामा घुमौँ भनेर।
थियो? यसलाई अझै के राम्रो बनाउनु पर्छ जस्तो लाग्छ कि यो ठिक छ? यो
ए राम्रो त अब किनकि अपडेट त गर्न त पऱ्यो नि, सेफ्टीलाई अलि मान्छे आकर्षित होस्। अरू अहिले त मेला भएर आयो, त्यसै बिना मेलाको पनि आएर राम्रो हुनुपर्छ। त हुनै हो त, जति मान्छे अगाडि जान्छ दिमागमा आउँछ डेभलप गर्नलाई।
परिचय तपाईँको नाम भनिदिनु भयो।
मेरो नाम त ललित थापा।
दिल्ली बस्नुहुन्छ उसो?
हजुर, दिल्ली बस्छु।
एकछिन तपाईँ पनि भनिदिनु न, कस्तो लाग्यो तपाईँलाई डुङ्गामा? ए, राम्रो लाग्यो होइन? तपाईँ पनि त्यहीँबाट आउनु सँगै हो?
मेरो नाम विष्णुप्रसाद जैसी, म कर्णाली रेफ्टिङ एन्ड एडभेन्चर प्रणालीको अध्यक्ष अनि रेफ्टिङ गाइड टुर अपरेटरदेखि लिएर लगभग लगभग सबै भनौँ। र म यस ठाउँमा आइरहेको 4 वर्ष भयो। यो ठाउँमा महोत्सव लागेको पनि 4 वर्षै भयो मैले थाहा पाएकोमा। र यो 2 वर्ष अगाडि अलि राम्रो ताल थिएन, अहिले 2 वर्षपछि यहाँ ताल राम्रो देखिएको छ। यस्तो मौसममा पनि यसरी रेफ्टिङ खेल्न पाउनु भनेको एकदम मलाई खुसी लागेको छ। म लगभग लगभग नेपालको धेरै ठाउँमा गएको छु, अस्ति भर्खर मुस्ताङ गएको थिएँ, हुम्ला पनि जान्छु, जहाँ जहाँ बोलाइन्छ जान्छु। तर यस्तो मौसममा पनि यसरी भाइहरूले 3-3 बोर्डमा पालो पाइरहेको छैन। हिजो मैले 700 जना जतिलाई खेलाएको थिएँ भने 100 त एक्स्ट्रा पनि गएको थियो होला। आज पनि यसरी खेल्नु भएको छ। यसको भविष्य एकदमै राम्रो देखिरहेको छु। अब विगतमा यसै ठाउँमा एउटा बोर्ड सधैँभरि राखेपछि झनै राम्रो चल्छ। र यस्तो किसिमको महोत्सवमा यसरी बोर्ड चलाउनको लागि मलाई पनि सरहरूले अवसर दिनुभएकोमा म आफैलाई पनि भाग्यशाली ठान्छु। 3 दिन त माइनसमा यस्तै हो।
गत सालकोमा र यो सालकोमा के फरक पाउनु भएको?
गत सालमा अलि राम्रो भएको थियो सर, मौसमले साथ दिएको थियो, सबैभन्दा त्यही नै हो। अहिले अब हिजो र आज अलि मौसम लागे जस्तो भइरहेछ। अस्ति पशुपति शर्माज्यू र बद्री प्रज्ञानजी आउँदाखेरिमा मलाई पनि दुःख लाग्यो थियो, उहाँलाई त्यसै दुःख लाग्यो होला, आयोजकलाई पनि त्यसै दुःख लाग्यो होला, होइन, केही पनि थिएन। हिजो र आज राम्रो पिकअप खिचिरहेछ। अब विगतको दिनमा पनि यस्तै खिच्ला भन्ने आशामा छु र राम्रो छ भविष्य। यस्तो के छ भने यो लामीताल धनगढीलाई पनि पोहोरसम्म थाहा थिएन, अत्रेलाई पनि थाहा थिएन जस्तो लाग्छ मलाई। कहीँले लामीताल कहाँ हो भनेर भन्थ्यो, तर लामीताल अब विश्वमा नै चिनाउनुको लागि प्रख्यात भएको छ भन्ने लागिरहेछ। म फेरि पर्यटन व्यवसायमै काम गर्ने मान्छे हो, सबै ठाउँ यस ताललाई पहल गरिरहेको छु। यस्तै पनि लेखेर पनि मैले ठाउँ ठाउँमा पनि पठाइरहेको छु, लामीताललाई अगाडि बढाउँ, यो पर्यटकीय क्षेत्र छ, आन्तरिक पर्यटकीय विकास हुने ठाउँ छ, यसको विकास तपाईँ हामी सबैले मिलेर गरौँ भन्नको लागि म एकदम सबै ठाउँ खटेको छु। यो मास देख्नु भएको छ, आज पनि 600-700 जनालाई खेलाउन सक्छु भन्ने आशा लगिरहेको छु। आवश्यक परेमा 2टा बोर्ड अरू पनि थप्छु, मसँग 6वटा बोर्ड छ र म चिसापानीदेखि भेरी, कर्णाली, सेती सबै ठाउँमा लङ टुर पनि गराउन सक्छु सर। मसँग सबै व्यवस्था पनि छ, सकभर हजुरले चिन्नु भएको पनि छ। लामो पनि खेलाउँछु, छोटो पनि खेलाउँछु, 100को पनि खेलाउँछु, 50 पनि खेलाउँछु, सबैको प्यारो हुन्छु। अब 46 वर्ष भएँ, अझै 15 वर्ष खेलाउने मेरो
रमाइलो लाग्यो होइन। अब राम्रो छ, सबैजना आउनुहोस्, यहाँ खेल्नुहोस्। सालमा एकचोटि आउँछ महोत्सव, त्यसको मजा लिनुहोस्। धेरै के भन्नु छैन।
पहिलोचोटि आएको कि पहिला लामीताल देखे त?
पहिला पनि आएको थिएँ, पोहोर साल पनि आएको थिएँ, अब अझै एक दुई दिन अझै आउँछु होला। यहाँ खेल्दै जान्छु,
लामीतालमा किन आएको? के रमाइलो लाग्छ र यहाँको?
सबै रमाइलो लाग्छ।
महोत्सव राम्रो लाग्छ कि लामीताल राम्रो लाग्छ?
अब महोत्सव नभएपछि लामीतालै राम्रो हुँदैन, अनि के राम्रो लाग्छ भन्ने हजुर आफै भन्नु न।
घर चाहिँ कहाँ?
मेरो यही हो, राधाकृष्ण टोल।
पहिलोचोटि हो ढुङ्गामा?
नै, म त यसरी धेरै पटक चढिसकेँ। म त सेती नदीमा पनि पौडी खेलेको मान्छे है। अनि डुङ्गामा बस्दा अलिक रमाइलो लाग्यो।
कति रमाइलो।
हजुर, धेरै पटक। हामी त यहीँको स्थानीय बासिन्दा, पटक पटक आइरहन्छौँ।
यसै गोदावरी नगरपालिका वार्ड नम्बर 1 धनीराम पनेरू।
यो ढुङ्गामा चाहिँ तपाईँलाई खेल्दा कस्तो लाग्यो? पहिलोचोटि हो कि पहिला पनि?
राम्रै लाग्यो। यो बच्चालाई पनि अब खेल्न ल्याएको।
पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनुभयो?
पहिले पनि आएको छु, सधैँ आउँछु।
ए, यहाँ डुङ्गामा सधैँ खेल्नुहुन्छ?
डुङ्गामा त आजै हो आएको।
कस्तो लाग्यो यो पाला?
राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ यो अत्तरिया महोत्सवले प्रत्येक वर्ष महोत्सव लगाउँदाखेरि डुङ्गालाई चाहिँ विशेष भनौँ न यहाँको
म सधैँ डुङ्गा चढ्छु प्रत्येक सालमा।
अहिले त खाली
हुन्छ।
नमस्ते एभ्रिवान, हामी यति बेला अत्तरियाको लामीतालमा आफ्टर प्रोग्राम, एकदमै सक्सेसफुल प्रोग्राम आजको। हाम्रो उद्योग वाणिज्य सङ्घका प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यसै गरी यहाँ उपाध्यक्षज्यूहरू, सम्पूर्ण इन्टायर टिम हुनुहुन्छ यहाँ, निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ बसन्त रोकायाजी, सम्पूर्ण टिम। हामी यो ताल कस्तो रहेछ त, धेरै पटक अत्तरियामा आउँदाखेरि यो तालमा सैर गर्न पाइएन। आज रक स्टार प्रत्यक्ष यो लामीतालमा हामी रमाइलो गर्दैछौँ। हामी यहाँको अनुभव लिँदैछौँ, तपाईँलाई सेयर गर्छौँ एकछिन पछाडि। हाल्न मन छ मलाई पनि पिरतीको जाला, कति राम्रो रहेछ बारे हाम्रो लामीतालमा त राईझुमा झुमा क्या मस्क्याकी छ राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ राईझुमा।
कविराज
भट्ट जवाब देऊ झट्ट।
हो, कविराज भट्ट जवाब देऊ झट्ट। मेरी दिमाग खराब, मेरा जुत्ता हो क्या, जुत्ता भिजियो, दिमाग खराब, जुत्ता भिजेर पूरा बर्बाद।
धनबाली पहेँलो भयो पिपलका छायाले, आज हामी लामीताल घुम्यौँ मन्जु
मायाले म त राईझुमा झुमा क्या मस्क्याकी छ राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ राईझुमा। हे सक्छौ कि त तिम्रो मेरै मनैदेखि भन्छौ, कवि रहेछ तिम्रो नाम कविता नि भन्छौ म त राईझुमा झुमा क्या मस्क्याकी छौ राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छौ राईझुमा। एक्ज्याक्टली यो सुदूरपश्चिमको देउडा गीत हो, जानी नजानी गुनगुनाएको मात्रै हो, किनकि यो क्षेत्रलाई सम्बोधन गर्दै एकदमै रमाइलो भयो यो कार्यक्रम। अलिक चाँडै सकिनु पनि मेरो लागि यो एकदम सौहार्दपूर्ण र एउटा राम्रो इन्भाइरोमेन्ट बनेको छ। हेलो रक स्टार गाइज, के हेर्दै हुनुहुन्छ? हेर्नुहोस् है रक स्टार, रक स्टारमा कति कुराहरू रकिङ हुन्छ क्या।
हजुरलाई अबु दाइले नमस्ते भन्नुभएको छ।
दाइ नमस्ते, we gonna miss you. त्यो त इसारा काफी छ नि। कति कुरा नबोलेकै जाति, कति कुरा नबोलेकै जाति, भेट्न नआऊ मन्जु पौडेल राति राति राति। भन्न सक्छौ जिन्दगीमा कहिले काहीँ साथी, नचाहिने नसोच है मन्जु पौडेल माथि।
फेरि जाओस् न त, राइजोमा जाओस् न त, जाऊ न।
फेरि पनि जाओस् न,
उतैबाट जाओस् न।
शब्दै शब्दै हराए जस्तो छ।
दिदीलाई देखेर।
जति हुनु अलि पैसा आउँदै मजा आज पैसा नहुँदा
ए ओके।
आज च्याटचुट भइजान्छ त।
आज त ठिकै
लाइभ भइरहेछ के हो के?
ल ठिक छ त, लाइभ यो पनि त राम्रै कुरा हो त, हामीले गलत काम हामीले गलत त भन्दै भन्दैन।
हामीले के भनेको छ त्यस्तो? त्यस्तो गलत कुरो केही पनि भएको छैन। बसिजाउँ भने दोहोरी गाउँकै भने धेरै कुरा छ।
ल भन्नु हो।
कर्णालीका काला माछा हात लायाले भाग्दा, कर्णालीका काला माछा हात लायाले भाग्दा, आज हामीले सयर गर्यौँ
मन्जु तिम्रा लाग्दा।
राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा।
धेरै ठाउँ आएकै छु आफै हजुरसँग घुम्न पाउनु कति भाग्यमानी म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। निवर्तमान हाम्रो बसन्त सर के भन्दै हुनुहुन्छ, पुरा मस्ती भइराख्नु भएको छ। रक स्टार एकछिन उतातिर समथिङ स्पेसल जस्तो लाग्छ मलाई,
एकदमै छ, केही न केही छ, लुकेको छ है,
सोच्दै हुनुहुन्छ के।
भनिदिनु पर्यो कि।
सोचमा
काटा काटा पोलुई आउँछ लाल झाडीको रुइना, काटा काटा पलुई आउन्या लाल झाडीको रुइना।
अब जान्छ त्यहाँबाट।
दिन भोकै रात भोकै मन्जु आउने सुइना
राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा।
कडा
सिंह सिना राम्रो भयो भैँसेका थोराको, सिंह सिना राम्रो भयो भैँसेका थोराको, मैले पनि हेर्छु पावर यो भट्ट मोराको म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
खै यार यो यति कलिया छ।
ए कैकी हो परसी बोकाई को होला फिजन्या, कैकी हो परसी बोकाई को होला फिजन्या, एक गुडको बाडुली लगाइदे हृदय भिजन्या माता
त्यो मल टिप्ने, त्यो बोक्ने होइन, त्यो मल बोक्ने होइन। राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा,
राइजुमा
झुमा क्या मस्क्याकी छौ राइजुमा।
के के पर्छ जिन्दगीमा सबै कुरा सोध्छु हुने हो, के के पर्छ जिन्दगीमा सबै कुरा सोध्छु, आट मात्रै कविराज कान्छे बनी बस्छु म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
मारो त यार।
कडा आयो कडा।
बोट पनि बिस्तारै कुदा भाइहरूले गीत
सधैँ छन् त
टाइम छ त, टाइम छ,
सुनेन कि क्या?
दुई सधैँ त सधैँ छन् त, के गर्नु फरक पर्छ।
टाइम छ। मिलाइदिए।
भाइहरूले दिउँसो सुन्न पाएन, अहिले सुनिरहेको होइन।
हजुर।
ए।
ए।